के हो भन्दा यसलाई डिफाइन गर्ने हो भने a branch of survey in which horizontal distance and elevation of any point are determined from any control point measuring के भन्दा vertical angle and staff readings is termed as tachometry. त्यसलाई हामी टेकोमेट्री भनेर भन्छ। यसमा गर्ने हाम्रो अब्जर्भेसन टेकोमेट्रीमा गर्ने, यहाँबाट अब्जेक्टिभ क्वेसन खोजिरहेको छ, अब्जर्भेसन इन टेकोमेट्री is भनेर के के गर्छौँ त हामीले अब्जर्भेसन भन्दा यो मेसिन राख्यो, यो पोइन्ट राख्यो, हामीले लिने अब्जर्भेसन चाहिँ तिनवटा, टप, मिडिल, बटम र थ्री यो भर्टिकल एङ्गलले हामीले लिने चाहिँ भर्टिकल एङ्गल नाप्छौँ टेकोमेट्रीमा, अनि 3 हर्स स्टाफ रिडिङ लिन्छौँ। स्टाफ रिडिङ टेकोमेट्री। ल फेरि टेकोमेट्रीको कुरा सुनौ। टेकोमेट्री भने के भन्दा यो सिभिल हाम्रो सर्वेको ब्रान्च हो, जसमा कुनै पनि पोइन्टको हामी के पत्ता लगाउँछौँ भने कन्ट्रोल पोइन्टमा बसेर इलेभेसन र होराइजन डिस्टेन्स, होराइजेन्टल डिस्टेन्स र इलेभेसन हामी पत्ता लगाउँछौँ। र के नापेर भन्दा भर्टिकल एङ्गल र 3 here staff reading चाहिँ नापेर हामी नाप्छौँ। र यसको अब्जेक्टिभ क्वेसनमा सोधिरहेछ हामीलाई अब्जर्भेसन इन टेकोमेट्री is भनेर भर्टिकल एङ्गल र हामी के नाप्छौँ, 3 हर्स स्टाफ रिडिङ्स हामी नाप्छौँ। यो ल यसलाई हामी टेकोमेट्री भनेर भन्छ। त्यसो भने यो टेकोमेट्री के प्रिन्सिपलमा बेस्ड छ त, यसले कसरी डिस्टेन्स र इलेभेसन पत्ता लगाउन सक्छ भन्ने कुरा हामी जानौँ। अब हजुर,
एक्सक्युज सर। तर टेकोमेट्रीले एङ्गल कुन रेसोमा बनाउँछ? टप, रेडी, मिडल कि बटम?
जहिले मिडिल है, अलवेज लाइन अफ तपाईँको एक्सिस अफ टेलिस्कोप भनेको मिडिलको जहिले पनि, त्यसैले गर्दा जहिले पनि एक्सिस अफ टेलिस्कोपसँग नाप्छ यसले। त्यही भएर फिगरमा पनि मिडिलसँग बनाएको देखाएको छ। ल अब principle of tachometry, principle of tachometry के हो त, कसमा बेस्ड भएर?
सर, एकचोटि ब्याक गर्नु।
अन्डुलेटिङ एरियामा चाहिँ युज हुने हो।
यो जहाँ पनि युज हुन सक्छ। मैले अस्ति पनि भनेको थिएँ, टेकोमेट्रीबाट नापेको डिस्टेन्स चाहिँ अन्डुलेटरी एरियामा उसबाट बढ्दा बढी हुन्छ, टेपिङभन्दा बढी हुन्छ। प्लेन एरियामा टेकोमेट्रीभन्दा चाहिँ के अरे टेपिङभन्दा कम हुन्छ यसको एक्युरेसी। प्रिन्सिपल अफ टेकोमेट्री चाहिँ के हो भने यसले यो आइसोसेलेस ट्राइङ्गलको इन आइसोसेलेस ट्राइङ्गल्स यसको एउटा प्रोपर्टी छ, त्यसलाई युज गर्छ कि the ratio of perpendicular from apex to base, from apex to base and base is always constant, हैन। यो चाहिँ यसको यो प्रोपर्टी हो। यस्तै अब यहाँ आइसोसेलेस ट्राइङ्गल हेर्ने हो भने जस्तो यो टप, यो मिडिल, यो बटम, हामीले स्टाफ रिडिङमा जहिले आइसोसेलेस ट्राइङ्गल बनाउँछ। अझ नजिक भयो भने टप, मिडिल, बटम, अझ नजिक स्टाफ राख्ने हो भने स्टाफ इन्टरसेक्ट यसरी गर्दै जान्छ, मिडिल, बटम। यो पर्पेन्डिकुलर डिस्टेन्स जुन छ यो चाहिँ अलवेज कन्स्ट्यान्ट हुन्छ। यो एङ्गल अल्फा छ भने यो अल्फा बाई 2 हुन्छ। त्यस्तो बेलामा यहाँबाट हामी यस्तो निकाल्न सक्छौँ, OM dash by T double dash B double dash, OM dash by T dash B dash, यो चाहिँ बेस भयो, माथिको पर्पेन्डिकुलर भयो। ओएम बाई टिबीको रेसियो यहीँबाट के आउँछ भन्दा half cot alpha by 2 आउँछ। यसलाई हामी यसको भ्यालु कन्स्ट्यान्ट हुन्छ, that is the constant. This is the principle of tachometry. जहिले पनि आइसोसेलेस ट्राइङ्गलमा एपेक्सबाट परको बेससम्मको पर्पेन्डिकुलर र बेसको रेसियो अलवेज कन्स्ट्यान्ट हुन्छ। यही property
sir, त्यो अल्फा वान टू हो कि सर अल्फा अलग अलग हो one?
half cot alpha by 2 हुन्छ। यो चाहिँ यसलाई कन्स्ट्यान्ट मान्छौँ, त्यसमा यो अलवेज कन्स्ट्यान्ट हुन्छ। यही प्रोपर्टिजलाई युज गरे भएर थ्री वाई रिडिङले स्टाफमा चाहिँ आइसोसेलेस ट्राइङ्गल बनाउँछ। हामीले जुन थ्री वाई रिडिङ लिन्छौँ त्यसले चाहिँ स्टाफमा हामी आइसोसेलेस ट्राइङ्गल बनाउँछ र यहाँबाट डिस्टेन्स निकाल्छ। यो हजुर
Excuse me sir, एकैछिन अझ बुझाइदिनु सक्छ यसलाई?
होइन, यो त ट्राइङ्गलको प्रोपर्टी हो आइसोसेलेस ट्राइङ्गलको। जहिले पनि एपेक्सबाट बेससम्मको पर्पेन्डिकुलर र त्यसको बेसको रेसियो कन्स्ट्यान्ट हुन्छ। यो आइसोसेलेस ट्राइङ्गलको प्रोपर्टी हो। यहाँबाट पनि हामी देखाउन सक्छौँ, जस्तो यो यसको भ्यालु चाहिँ कति हुन्छ त यसको भ्यालु भन्दा यो डिस्टेन्स इन्टु तपाईँको चाहिँ कट अल्फा बाई 2 हुन्छ हैन। यो त्यसो भएर हामी यिनीहरूको रेसियो निकाल्दा जहिले पनि यो राइट एङ्गल ट्राइङ्गलबाट निकाल्दाखेरि जहिले पनि यस्तो आउँछ कि यो रेसियो चाहिँ यो ओएम ड्यास भनेको टी ड्यास बी ड्यासको चाहिँ आधा हुन्छ, आधा राख्दाखेरि यो हाफ आयो, अनि यो बाई यो भनेको कट अल्फा बाई 2 हुन्छ। त्यस कारणले गर्दा यो सधैँ half cot alpha by 2 हुन्छ, कन्स्ट्यान्ट हुन्छ। र यही प्रोपर्टी युज गरेर हामी टेकोमेट्री गर्ने हो। हामीले के नापिदिन्छौँ, टप र बटम नापिदिन्छौँ भनेपछि बेस आउँछ। हामीलाई के चाहिएछ, ओदेखि यहाँसम्मको डिस्टेन्स चाहिएछ भनेपछि यो बेसलाई, यो बेस भयो, यसलाई कन्स्ट्यान्टले मल्टिप्लाई गरेपछि डिस्टेन्स आउँछ। टेकोमेट्रीमा पनि हामीले यही कुरा गर्ने हो, यही प्रोपर्टीलाई टेकोमेट्रीले युज गरेको हो। ल अब त्यसो हो भने अब जाउँ हामी टेकोमेट्रीमा।
सर, यसमा सिमिलर ट्रायङ्गलको प्रोपर्टी लागु होइन?
सिमिलर होइन, यो आइसोसेलेस ट्राइङ्गल हो, यिनीहरू सल्भ गर्दा चाहिँ यहाँबाट आएको। यो कट अल्फा बाई 2 भनेको यो बाई यो हुन्छ, यो भनेको यसको के हुन्छ, आधा हुन्छ, आधा त्यहाँबाट आयो, अनि यो बाई यो गर्ने भने कट अल्फा बाई 2 आउँछ है। त्यस कारण यो हाफ कट अल्फा बाई 2 को भ्यालु चाहिँ सधैँ कन्स्ट्यान्ट हुन्छ। यो ट्राइङ्गलको लागि पनि सेम छ, यो ट्राइङ्गललाई पनि अल्फा भ्यालु सेम छ, यो ट्राइङ्गललाई पनि अल्फा भ्यालु सेम छ भनेपछि त्यसको भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ है।
यो चाहिँ आइसोसेलेस ट्रायङ्गलको प्रोपर्टिज है। ल, अब हामी अगाडि बढौँ।
अनि यो सबै भनेको के भयो होइन sir? 1 by 2 cot alpha by 2 भनेको के भयो?
कन्सट्यान्ट, त्यसलाई त्यसको भ्यालु कन्सट्यान्ट हुन्छ कि त्यसलाई हामीले के भन्यौँ, के भनेको कन्सट्यान्ट। अब जो हामी तिनमा तेस्रो कुरा चाहिँ के भने यो टेकोमेट्रिक फर्मुला हेर्नुहोस् यहाँ, टेकोमेट्रिक फर्मुला। अब के के फर्मुला युज गरेर हामीले डिस्टेन्स र एलिभेसन निकाल्छौँ भन्ने कुरा बुझ्नु पर्यो। सबभन्दा केस I, पहिलो केसमा के भन्दा के लाइन अफ साइट होराइजेन्टल भएको case, line of sight is horizontal, first case horizontal. अब होराइजेन्टल कुन बेला हुन्छ? हिजो हामीले पढिसकेको कुरा, यदि भिसिआरको भ्यालु कति भयो भने भिसिआरको भ्यालु 90 डिग्री भयो भने, हिजो हामीले पढेको लाइन अफ साइट होराइजेन्टल कुन बेला हुन्छ भन्दा भिसिआरको भ्यालु 90 डिग्री भयो भने। हामी यसरी हेर्छौँ, यहाँ डायफ्राम हुन्छ, टप मिडिल बटम, यसको डिस्टेन्सलाई हामी आई भन्छौँ। यो अब्जेक्ट लेन्स हो, यो I lens हो। आई भनेको यसलाई हामी इन्टरभल भनेर बुझ्छौँ हामी। टप र बटमको यो टप मिडिल र बटमको बिचको हाइट हैन। अब हुन्छ के भने तपाईँको यो आँखाबाट गएको लाइन अफ साइट मैले लेभल मेसिनमा पनि पढाएको थिएँ, यसरी बटममा जान्छ, बटमबाट गएको लाइन अफ साइट यसरी बाङ्गिएर टपमा जान्छ, मिडिलबाट गएको चाहिँ अप्टिकल सेन्टरबाट पास हुने भएर नबाङ्गिकन जस्ताको तस्तै जान्छ भनेर बनाइदिएँ। यो यसलाई हामी यो फोकल पोइन्ट हो, जहिले पनि फोकल पोइन्ट हो भने यसलाई हामी फोकल लेन्थ भन्छ, या फेरि फोकल लेन्थ। अनि हाम्रो इन्स्ट्रुमेन्टको भर्टिकल एक्सिस यसरी पेगमा परेको हुन्छ, यसलाई हामी भर्टिकल एक्सिस भन्छौँ। यस्तै थ्योलाइटमा पढेको हामीले यो भर्टिकल एक्सिसबाट अब्जेक्ट लेन्थसम्मको डिस्टेन्सलाई डी भन्छ हैन। भने यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स डी को फर्मुला यदि यसलाई हामी स्टाफ इन्टरसेप्ट भन्छ, S equals to top minus bottom. जति स्टाफ टाढा भयो त्यति त्यसको भ्यालु बढ्दै जान्छ, जति नजिक भयो त्यति स्टाफ इन्टरसेप्टको भ्यालु घट्दै आउँछ। भनेपछि यो डी को फर्मुला यसरी आउँछ, D equals to KS plus C. This is the formula. S भनेको इन्टरसेप्ट, के भनेको मल्टिप्लाइङ कन्सट्यान्ट हो, मल्टिप्लाइङ कन्सट्यान्ट जसको भ्यालु चाहिँ के हुन्छ भन्दा फर्मुला अनुसार एफ बाई I हुन्छ। सी भनेको एडिटिभ कन्सट्यान्ट हो, एडिटिभ कन्सट्यान्ट जसको भ्यालु एफ प्लस डी हुन्छ। कहिले कहिले तपाईँलाई एफ I र डी दिएर the value of multiplying constant additive constant भनेर सोधिरहेको हुन्छ। यो कुरा हामीले यसरी निकाल्छौँ, डी त्यसरी आउँछ एउटा। अब इलेभेसन कसरी आउँछ भन्दा यही फिगरमा हेर्नुहोस्, यहाँ यो पोइन्टलाई ए भन्ने हो भने आरएल अफ पी निकाल्न छ भने के हुन्छ, आरएल अफ एमा एचआई जोड्ने, एचआई जोडेपछि यो होराइजेन्टल लाइनमा पुग्छ, यसमा तपाईँले मिडिल एयर रिडिङ घटाएपछि पीमा पुग्छ। भनेपछि हामीले इलेभेसन र होराइजेन्टल डिस्टेन्स यसरी पत्ता लगाउँछ। यो होराइजेन्टल इलेभेसन पत्ता लगाउने, यो डिस्टेन्स पत्ता लगाउने। That is the first case. ल, टेकोमेट्रीको फर्स्ट केसको फर्मुला यो हो। केलाई मल्टिप्लाइङ कन्सट्यान्ट भन्छ भने सीलाई एडिटिभ कन्सट्यान्ट भन्छ। त्यसको फर्मुला पनि सोधिरहेको हुन्छ, याद गर्नु होला। Focal length by interval multiplying constant, focal length plus यो डी भर्टिकल एक्सिसबाट अब्जेक्ट लेन्थसम्मको डिस्टेन्सलाई स्मल डी भन्छ। टेलिस्कोपभित्र भर्टिकल एक्सिसबाट अब्जेक्ट लेन्थसम्मको distance, that is the additive constant F plus D.
लाइन अफ साइट होराइजेन्टल भएको केस मैले तपाईँलाई अस्ति नै बनाइसकेँ। होराइजेन्टल भएको कसरी हामी होराइजेन्टल कसरी बनाउँछौँ त भन्दा फेस लेफ्टमा भने भिसिआर 90 डिग्री हुनु पर्यो, फेस राइटमा भने भिसिआर कति हुनु पर्यो?
270।
270 हुनु पर्यो। यो कुरा त्यही भएर इम्पोर्टेन्ट कुरा हो भनेर मैले अस्ति बनाएको थिएँ। हामीले यसरी लाइन अफ साइट होराइजेन्टल बनाएर पहिलो केस गर्न सक्छौँ, तर हामी यो त्यति युज गर्दैनौँ। लाइन अफ साइट होराइजेन्टल बनाएर बसिरहँदैनौँ कि हामी लाइन अफ साइट होराइजेन्टल बनाएर टाइम लस गर्दैनौँ हामी। यो एउटा केस हुनसक्छ है, होराइजेन्टल बनायो भने यसरी आउँछ भनेर चाहिँ बुझ्नु पर्यो।
सर, यो RL of P equal to,
sir, यसमा आई भने के हो?
आयो भने इन्टरभल यहाँ टप र बटमको बिचको डिस्टेन्स डायफ्राममा। हजुर,
sir, RL of P equal to RL of A plus HI minus middle
यो त यसरी आयो नि, आरएल अफ एमा हाइट अफ इन्स्ट्रुमेन्ट भने यो हो, यहाँदेखि यहाँसम्म यो एचआई हो। हिजो हामीले पढाइ एचआई जोडेपछि कहाँ पुग्यो? एममा पुग्यो। अनि यो त मिडिल रिडिङ हो, पीमा पुग्यो।
सर, इन्टरभल इन्स्ट्रुमेन्टमा निर्भर पर्छ होइन सर?
इन्टरभल यो चाहिँ डायफ्रामको बिचको टप र बटमको बिचको डिस्टेन्स हो डायफ्राममा। ल, यो भयो फर्स्ट केस हैन। अब जाउँ हामी सेकेन्ड केस, जहाँबाट हामीले एमा बसेर पीको डिस्टेन्स र इलेभेसन पत्ता लगाउन सक्ने सेकेन्ड केस हेर्ने।
सर, यो एस भनेको पी बाई पी माइनस भी हुन्छ है?
हजुर, यस भने स्टाफ टप माइनस बटम, हामीले लेबलिङ पनि त्यही पढाएको थियौँ नि यो त। S equals to top minus bottom always staff intercept हो। अब जाउँ हामी केस सेकेन्ड, ट्रिगोमेट्रीको case second. Line of sight is incline. हामी होराइजेन्टल बनाएर बस्दैनौँ, इन्क्लाइन नै लिइदिन्छौँ हैन। तर बट स्टाफ is held के भन्दा स्टाफ is held vertical. स्टाफलाई हामीले भर्टिकल समात्ने यसरी। यहाँ ए छ, यहाँ थियोलाइट सेट गर्यो, पोइन्ट पीलाई हामीले डिटेलिङ गर्दैछौँ। यहाँबाट top middle reading, middle reading, bottom reading लिइदियो र होराइजेन्टलसँग बनाएको यो एङ्गल नाप्यो थिटा ए। भनेपछि यहाँदेखिको यहाँसम्मको डी निकाल्नु पर्यो हामीलाई, अनि यो मिडिलदेखि यहाँसम्मकोलाई भी भन्छ र यो फिगर चाहिँ इलेभेटेड हो। इलेभेटेड भएको कसरी थाहा हुन्छ त हामीलाई अर्काले लिएको डाटा क्यालकुलेट गर्दा भन्दा हिजो मैले तपाईँलाई बताएँ, फेस लेफ्टमा हो भने भिसिआर कति आउनुपर्छ? 90 भन्दा कम। फेस राइटमा हो भने भिसिआर 270 भन्दा बढी आउनुपर्छ। अर्को छ डिप्रेस केस, त्यो इन्स्ट्रुमेन्ट यहाँ राख्यो, पोइन्ट पी तल छ, ए भन्ने पोइन्ट माथि। तपाईँले टप रिडिङ लिनुभयो, मिडिल रिडिङ लिनुभयो, बटम रिडिङ लिनुभयो र होराइजेन्टलसँग बनाएको थिटा एङ्गल नाप्नुभयो भने यो दिसको बिचको डिस्टेन्स डी, होराइजेन्टलबाट मिडिलसम्मको डिस्टेन्स भी। हैन, यो फिगर चाहिँ डिप्रेस्ड हो। डिप्रेस्ड भएको कसरी थाहा हुन्छ त भन्दा भिसिआरको भ्यालु फेस लेफ्टमा हो भने 90 भन्दा बढी, फेस राइटमा हो भने 270 भन्दा कम। हिजो पढेको कुरा हामीले भने अब कसरी पत्ता लगाउने त पीको डी र हो। यसको फर्मुला चाहिँ यस्तो है, D equals to KS cos square theta plus C cos theta हुन्छ भने भी इक्वल्स टु के हुन्छ भने vertical distance KS by 2 sine twice theta plus C sine theta हुन्छ। This is the formula. यो फर्मुला याद गर्नु पर्यो हामीले। भने आरएल अफ पी कसरी आउँछ? RL of P equals to elevated केसमा हेर्नुहोस्, आरएल अफ एमा एचआई जोड्यो भने यो होराइजेन्टल लाइनमा पुग्छ, प्लस भी जोड्यो भने मिडिल इयर रिडिङमा पुग्छ, माइनस मिडिल इयर रिडिङ गर्नुभयो भने तल पोइन्टको पी आउँछ। रिडिङ गर्नुभयो, मिडिल इयर रिडिङ गर्नुभयो भने पोइन्ट पीमा पुग्यो। अब डिप्रेस केसमा चाहिँ के त भन्दा आरएल अफ एमा एचआई जोडेपछि होराइजेन्टल लाइनमा पुग्यो, माइनस भी गरेपछि मिडिल इयरमा पुग्यो, माइनस मिडिल इयर रिडिङ।
प्लस चाहिँ यो प्लस माइनसमा चाहिँ प्लस चाहिँ इलेभेटेड केसको लागि हो भने माइनस चाहिँ के को लागि? डिप्रेस केसको लागि। ल, यो सेकेन्ड केस है। यसरी हामीले कुनै पनि पोइन्टको इलेभेसन र होराइजन्टल डिस्टेन्स टेकोमेट्रीबाट निकाल्न सक्छौँ।
सर, सी पनि कन्सट्यान्टै हो?
हजुर,
सी भनेको कन्सट्यान्टै हो?
सी भने अहिले भर्खर पढ्यो नि एडिटिभ कन्सट्यान्ट। के भनेको मल्टिप्लाइङ कन्सट्यान्ट, सी भनेको एडिटिभ कन्सट्यान्ट हो।
भी मिडलसम्म मात्र हो है?
होराइजेन्टलबाट मिडिलसम्मको।
सर, के को भ्यालु?
ल, यसरी हामीले सेकेन्ड केसमा निकाल्छौँ। एस स्टाफ इन्टरसेप्ट हो, टप माइनसबाट हामीलाई थाहा हुन्छ, थिटा तपाईँले नाप्नुहुन्छ। अब के र सी इन्स्ट्रुमेन्टको मल्टिप्लाइङ कन्सट्यान्ट हो, त्यो हामीलाई म्यानुफ्याक्चररले दिएर पठाउनु पर्छ। बाँकी काम चाहिँ आफै आउँछ, क्यालकुलेसनबाट हामी निकाल्न सक्छौँ, होइन?
सर, यो दोस्रो केस एकैछिन अझ बुझाइदिनु न।
के होइन, यो त के तपाईँले तल बसेर माथि हेऱ्यो, अघि होराइजेन्टल बनाएर हेर्नुभएको थियो, अहिले तल छ इन्स्ट्रुमेन्ट भने माथि हेरिदिने, माथि छ इन्स्ट्रुमेन्ट भने तल हेरिदिने, जेसुकै होस् हामीलाई केही मतलब छैन। टप मिडिल बटम लिइदिने, भर्टिकल एङ्गल नापिदिने, त्यसपछि हामीले निकाल्ने।
सर, यो प्लस इलिभेटेड माइनस डिप्रेस हुँदै।
इलेभेटेड र डिप्रेस भने के? तल बसेर माथितिर हेर्नु, इलेभेटेड भएको कसरी थाहा हुन्छ? हिजो त्यत्रो थियोलाइटमा पढाएको मैले, भिसिआरको भ्यालु हेरेर थाहा हुन्छ। भिसिआरको भ्यालु 90 भन्दा कम आएछ भने इलेभेटेड हुन्छ भन्ने थाहा हुन्छ, 90 भन्दा बढी छ भने डिप्रेस भन्ने थाहा हुन्छ। के अरे फेस लेफ्टमा, फेस राइटमा के? फेस राइटमा 270 भन्दा के अरे चाहिँ बढी छ भने इलेभेटेड, 270 भन्दा कम छ भने के डिप्रेस हुन्छ। त्यसरी थाहा हुन्छ इलेभेटेड र डिप्रेस चाहिँ। अब अरू कुरा त यहीँ फिगरबाट आउँछ। ए को आरएल थाहा हुन्छ, कन्ट्रोल पोइन्ट हो, यहाँ एचआई जोडेपछि यहाँ पुग्छ, यसमा भी जोडेपछि मिडिलमा पुग्छ, मिडिलबाट मिडिल लेयर घटाएपछि पीमा पुग्छ। यहाँ केही याद गर्नुपर्ने केही छैन, घोक्ने चिज होइन, यहीँबाट आउँछ। ए को आरएलमा एचआई जोडेपछि होराइजन्टल लाइनमा पुग्छ, होराइजन्टल लाइनमा भी घटाएपछि मिडिल लेयरमा पुग्छ, मिडिल लेयर रिडिङ घटाएपछि पीमा पुग्छ। यो घोक्ने चिज होइन, यो आफै आफै फिगरबाट आउने चिज हो।
Sir, middle air.
Sir, अनि त्यो माथिको फर्मुला स्ट्यान्डर्ड हो कि फिगरैबाट आया हो?
त्यो त डिराइभ फर्मुला हो नि, यो दुईवटा फर्मुला त डिराइभ फर्मुला हो, यो त स्ट्यान्डर्ड हो। यो डी र भीको फर्मुला चाहिँ डिराइभ फर्मुला हो, स्ट्यान्डर्ड फर्मुला हो। ल, यो भयो सेकेन्ड केस होइन। अब जाउँ हामी थर्ड केसमा। केस थर्ड चाहिँ लाइन अफ साइट इन्क्लाइन नै भयो। यो चाहिँ खालि थ्योरिटिकल कुरा मात्रै हो, हामी यो गर्दैनौँ, एकदमै इरर आउने सम्भावना बढी हुन्छ र टाइम पनि लाग्छ। बट स्टाफ चाहिँ हामी भर्टिकल नसमात्ने के, staff is held perpendicular to line of sight. हामी यो युज गर्दैनौँ प्र्याक्टिकल्ली, तर थ्योरिटिकल्ली चाहिँ यो एउटा केस हो। अब इलेभेटेड केसमा यस्तो यहाँ थियोलाइट राख्यो, अघि नै हामीले स्टाफलाई यसरी समातेको थियो, अब यसरी नसमात्ने। कसरी समात्ने भन्दा थियोलाइटलाई यसरी, के अरे स्टाफलाई यसरी समात्ने, पोइन्ट पीमा स्टाफलाई यसरी समात्ने र यहाँ लिने स्टाफ रिडिङ टप मिडिल, यो ट्याक्कै पर्पेन्डिकुलर हुने गरी स्टाफलाई यता ढल्काउने, बटम कति ढल्काउने त भन्दा जति भर्टिकल एङ्गल आउँछ त्यति भर्टिकल एङ्गलमा यसलाई ढल्काउने, यसको भ्यालु थिटै हुने गरी यसलाई ढल्काउने।
यसरी अब्जर्भेसन गर्ने। फिगर इलेभेटेड केसको लागि भयो। डिप्रेस केसको लागि चाहिँ हामी यस्तो गर्छौँ, ए भन्ने पोइन्ट यहाँ छ, अब यहाँदेखि यहाँसम्मको डीको फर्मुला कति, यो होराइजेन्टलबाट मिडिलसम्मको लागि भीको फर्मुला के हैन। अब यसमा चाहिँ हामी यो मिडिल हेडिङ इन्क्लाइन भएर यसलाई याच भनेर लिन्छौँ हैन। अब डिप्रेस केस यस्तै, इन्स्ट्रुमेन्ट यहाँ राख्यो, पोइन्ट पीमा कोलाई हामी डिटेलिङ गर्दैछौँ भने स्टाफलाई यसरी नसमात्ने अहिलेको जस्तो यता ढल्काइदिने कि, ताकि हाम्रो लाइन अफ साइट चाहिँ middle of line of sight चाहिँ ठ्याक्कै पर्पेन्डिकुलर होस् बटम ए। जति होराइजेन्टलसँग यसले जति एङ्गल बनाएको छ त्यति नै एङ्गलले यसलाई ढल्काइदिने ताकि ट्याक्कै 90 डिग्री होस् भने त्यो बेलामा यो डिस्टेन्स डी र होराइजेन्टलबाट मिडिलसम्मको भी र मिडिल एयर रिडिङलाई तपाईँले यच भन्नुभयो भने के हुन्छ यो बेलामा डी को फर्मुला यस्तो हुन्छ, KS plus C cos theta plus minus H sine theta हुन्छ। प्लस चाहिँ तपाईँको इलेभेटेडको लागि, माइनस चाहिँ के को लागि भन्दा डिप्रेसको लागि, plus minus H sine theta. H incline छ त्यसैले त्यसलाई साइन थिटा कम्पोनेन्ट जोड्न पर्ने भने भीको भ्यालु चाहिँ KS plus C sine theta आउँछ, साइन थिटा आउँछ। यो चाहिँ हामीले ध्यान दिनु पर्यो, KS plus C sine theta. र यो आइसकेपछि आरएल अफ पी त हामीले आरएल अफ एमा अहिलेको जस्तै प्लस हाइट अफ इन्स्ट्रुमेन्ट जोडिदिने, प्लस माइनस भी, इलेभेटेड हो भने प्लस, डिप्रेस्ड हो भने माइनस, अनि माइनस एच साइन थिटा गर्नु, कस थिटा गर्नु भने कस थिटा, यहाँ थिटा भएको छ, यहाँ साइन थिटा थियो, यहाँ कस थिटा। यो एचको vertical component H cos theta हुन्छ। यसरी हामी निकाल्छौँ आरएल अफ पी। र मैले फेरि पनि दोहोऱ्याएँ, यो थ्योरिटिकल केस मात्रै हो, प्र्याक्टिकल्ली हामी यो केस युज गर्दैनौँ।
छुट्यो कि सर भी?
प्लस माइनस भी। ल, यो चाहिँ थ्योरिटिकल केस मात्रै हो, प्र्याक्टिकल्ली ठ्याक्कै हामी यो युज गर्दैनौँ। किन भन्दा यो ढल्काउनलाई तपाईँले इरर धेरै हुन्छ, ठ्याक्कै 90 डिग्री भनेर ढल्काउँदा कति ढल्काउने भन्ने कुराको ठ्याक्कै तपाईँले जजमेन्ट गर्न सक्नु भएन भने इरर बढी आउँछ, टाइम पनि बढी लाग्छ। त्यस कारणले गर्दा हामीले युज गर्ने भनेको सेकेन्ड केस नै हो। टेकोमेट्रीमा अलवेज सेकेन्ड केस हामी युज गर्छौँ।
सर, यो हाम्रो स्टाफ यो जस्तै यो यता इन्स्ट्रुमेन्टतिर नि बेन्ड हुन सक्छ नि सर, इन्क्लाइन हुन सक्छ नि सर?
90 डिग्री हुनलाई इलेभेटेड केसमा इन्स्ट्रुमेन्टतिर इन्क्लाइन गर्नुपर्छ, डिप्रेस केसमा इन्स्ट्रुमेन्टभन्दा अपोजिट इन्क्लाइन गर्नुपर्छ। 90 डिग्री हुनु पऱ्यो नि, इन्क्लाइन मात्रै गर्नु खोजे होइन नि, ट्याक्क 90 डिग्री बनाउनु खोजेको। त्यही भएर इलेभेटेड केसमा चाहिँ इन्स्ट्रुमेन्टतिर इन्क्लाइन गर्नुपर्छ भने डिप्रेस केसमा इन्स्ट्रुमेन्टभन्दा बाहिरतिर इन्क्लाइन गर्नुपर्छ। ल, हजुर हजुर।
सर। सर, यो के सर, यो कस प्लस माइनस अनि इलिभेटेड अनि डिप्रेस्ड लेख्नु भएको छ सर, त्यो बुझेन सर यो अलि।
प्लस इलेभेटेडको लागि, माइनस डिप्रेसको लागि भनेको। त्यहाँ दुईवटा प्लस माइनस साइन मध्ये प्लस इलेभेटेडको लागि, माइनस चाहिँ डिप्रेसको लागि भनेको। यो इलेभेटेड केस, त्यो डिप्रेस केस। डिप्रेसको लागि चाहिँ माइनस राख्नु पऱ्यो, माइनस एच साइन थिटा। इलेभेटेडको लागि चाहिँ प्लस एच साइन थिटा राख्नुपर्छ।
सर, यो केसेसहरू थ्योरीमा सोध्छ हामीलाई सब्जेक्टिभमा?
अब जे पनि सोध्न सक्ने, पोसिबल केसेस के हुने भनेर कसैले सोधियो भने अब सिलेबसमा छ, अब जान्न पर्यो। ल, यो
यसको न्युमेरिकल आउँछ सर।
अब जाउँ हामी अर्को टर्मिनोलोजीमा होइन।
हामी अर्को टर्म एउटा बुझ्न पर्ने चिज छ, एनालाइटिक लेन्स भन्ने।
सर।
ल, अब जाउँ हामी एनालाइटिक लेन्समा।